मेयर हर्क साम्पाङको पार्टीमाथि ठूलो भुइँचालो, उपाध्यक्ष नै ज्यान मार्ने मुद्दामा ठोकिए, पार्टीले आजै निलम्बित गर्यो। दर्शकबिन, धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई बढी स्पिडमा हुर्काएको गाडीलाई ठक्कर लागे जस्तै मेयर साम्पाङको पार्टीलाई पनि ठक्कर लागेको छ। पार्टीका उपाध्यक्ष नै ज्यान मार्ने मुद्दाको जालोमा परेपछि चर्को आलोचना भइरहेको छ। पार्टीलाई एक नम्बरमा ल्याउँछु भन्ने धरानका मेयर साम्पाङको पार्टीमाथि ठूलो वज्रपात परेको छ। हुन त मेयर साम्पाङमाथि पनि यसअघि नै अदालतले अवहेलनाको मुद्दा दायर गरिसकेको थियो, तर आज भने पार्टी उपाध्यक्षमाथि नै ज्यान मार्ने मुद्दा लागेपछि श्रम संस्कृति पार्टी रुखको हाँगाबाट खसे जस्तै भएको धेरैको दाबी छ। उपाध्यक्षलाई पार्टीबाट निलम्बन गरे पनि अहिले श्रम संस्कृति पार्टीको चर्को आलोचना र विभिन्न आक्षेपहरू लागिरहेका छन्। साम्पाङको नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामा देवराज पक्राउ परेका छन्। 2081 भदौ 14 गते भएको बम विस्फोटमा एक बालिकाको मृत्यु र दुईजना घाइते भएको घटनामा उनी विरुद्ध मुद्दा दायर भएको थियो। विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा फरार अभियुक्त लामालाई मंगलबार पक्राउ गरिएको केसीको भनाइ छ। उनी विरुद्ध श्यामबहादुर तामाङ सहितले जाहेरी दिएका थिए। उनी 2068 साल फागुन 15 गते काठमाडौँको बबरमहल स्थित आयल निगमको गेटमा टाइम बम विस्फोट गराई 3 जनाको मृत्यु भएको घटनामा मुछिएका उनी 2069 असार 12 गते पाँच थरको भुसपातेमा विस्फोटक पदार्थसहित पक्राउ परेका थिए। उनी कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भई कारागार चलान भएका थिए। केन्द्रीय कारागारबाट 2076 फागुन 6 गते प्रजातन्त्र दिवसको अवसरमा छुटेका थिए। पाँचथर जिल्ला प्रहरी कार्यालयमा दायर भएको विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा फरार रहेका उनी अहिले पक्राउ परेका हुन्। उनी पक्राउ परे लगत्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बुधबार विज्ञप्ति जारी गरेर आजकै मितिबाट अनुसन्धानको अन्तिम टुङ्गो नलागुन्जेलसम्मका लागि निलम्बन गरिएको जानकारी दिए। साम्पाङले अनुसन्धानको क्रममा कुनै किसिमको प्रभाव र दबाव नपरोस् भनेर निलम्बन गरिएको विज्ञप्तिमा बताएका छन्।
ए तपाईँ आइपुग्नुभयो, म त अनुहार नहेरिकन सुनिरहेको छु।
अब यहाँ उपत्यकातिर आउनुभयो, चिन्नुहुन्छ मलाई?
चिन्छु।
स्वागत गरेँ मेयर साहब, तपाईँलाई धन्यवाद। थोरै तपाईँको चाहिँ उपत्यकाको योजना के हो त्यसको विषयमा भनिदिनुहोस्
यहाँ हामी हाम्रो साथीभाइहरूलाई, श्रमदाताहरूलाई भेट्न आएको र आज त्यहाँ एउटा ठाउँमा हाम्रो कार्यक्रम पनि छ भन्ने छ, त्यसले गर्दा दुईटा उद्देश्य हो।
भन्ने छ। तपाईँलाई सिफलमा कार्यक्रम छ भन्ने थाहा छैन राम्ररी, अलिअलि सूचना सुन्नु भएको छ।
अलिअलि भन्नाले कार्यक्रम भन्ने छ त्यहाँ, कार्यक्रम भन्ने छ।
कार्यक्रम भन्ने छ, नारा जुलुस सहित होइन। अनि
नारा जुलुस त्यस्तो हुँदैन, किन लगाइराख्नु नारा।
पूर्वतर्फको तपाईँहरूको जुन किसिमले कार्यक्रमहरू भइरहेछ, अभियानहरू चलिरहेछ, चुनावको तयारीमा तपाईँ द्रुत गतिमा लागिरहनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर,
त्यहाँको दुई चार ठाउँमा त राम्रै जनसहभागिता पनि भयो भन्ने सुन्नमा आएको छ।
सबैतिर राम्रो छ, एकदम उत्साहित छु म।
सबैतिर राम्रो, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर।
सबैतिर छ, सबैतिर एकदम धेरै
कतिपयले एउटा तपाईँमाथि पनि प्रश्न पनि उठाइरहेका छन्, जस्तो कि पदमै बसेर त्यो मेयरको पद पनि प्रिय नै छ, यतापट्टि सङ्घीय राजनीतिमा यतापट्टि संसदीय राजनीतिमा पनि पाइला चाल्दै हुनुहुन्छ, त त्यसलाई चाहिँ छाड्न सक्नु भएन, त्यहाँ टेकेरै यहाँ हाम फाल्न खोजिराख्नु भएको छ भन्ने छ, के भन्नुहुन्छ?
हो। यस्तो छ हौ। अनि हाम फाल्नु भन्नुभयो, के अरे नटेकिकन हाम फालिन्छ र भने
आधार चाहियो होइन, त्यो
त्यस्तो होइन। अहिले देश सङ्कटमा छ, नेतृत्वविहीन छ देश, सरकारविहीन छ देश भन्दा पनि हुन्छ, संसदविहीन छ देश भन्ने बित्तिकै।
संसदविहीन छ,
संसदविहीन भन्नु बित्तिकै तपाईँको अहिलेको भनेको काम चलाउ सरकार हो।
जनप्रतिनिधिविहीन भइहाल्यो।
सरकार अभिभावकविहीन देशमा हामी बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना जति पनि देखिए ती पुरानाहरूले काम गर्न सकेनन्, होइन? सिंहदरबार त बचाउन सकेन, होइन? संसद र सर्वोच्च अदालत त बचाउन सकेन भने उनीहरूले काम गर्न सक्यो भन्ने कुराको कुनै प्रमाण छैन है। त्यसो भएको कारणले गर्दाखेरि सिंहदरबार पनि बचाउन नसक्नेहरूले भन्दा राम्रो नेतृत्व देशलाई दिन सक्छु भन्ने मेरो ठोकुवा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो देश जुन देशको अभिभावकै अहिले छैन, नेतृत्व नै छैन, त्यस्तो देशकै एउटा पालिका हो धरान।
होइन, त्यही देशभित्र छ। त्यसले गर्दाखेरि देश बचाउने अभियान चाहिँ तपाईँको चाहिँ नि अलिक ठुलो हो, महत्त्वपूर्ण हो भन्ने बुझाइले हामी कुदिरहेछौँ।
तपाईँकै वडाध्यक्षहरूले समेत राजीनामा माग्न थालेका छन् रे भन्ने सुन्नमा आएको।
अब त्यो त भन्छन् नि, भन्नेले त के के भन्छन् होइन।
भनेको राम्रो नेतृत्व दिन सक्छु भन्ने लागेको छ एउटा कुरा। अर्को कुरा भनेको तपाईँलाई योभन्दा पहिला पनि जुन सरकारलाई अहिले तपाईँले चाहिँ काम चलाउ सरकार भनिरहनु भएको छ, चुनावी सरकार हो यो होइन, अनि एक किसिमले भन्ने हो भने म्याद तोकेर, हद म्याद तोकेर आएको सरकार हो होइन, त्यो सबै थोक हो।
हो हो
र पनि यसको प्रधानमन्त्री पनि तपाईँले बन्ने प्रयत्न गर्नुभएको हो, त्यो सक्नु भएन,
हो, प्रयत्न यस्तो छ हौ, प्रयत्न भन्दा पनि त्यतिखेर देश के अरे जलिरहेको थियो, नेताहरू सबै बचाऊ बचाऊ भनेर भाग्दै थिए।
नेतृत्व दिन्थ्यो।
कस्तो भन्दै थियो अरे भन्नु तपाईँले, बचाऊ भन्नु न एकचोटि।
तपाईँ बचाउने दायित्व लिएर आउन खोज्नु भएको थियो, अनि मैले किन भन्नु, तपाईँकै कुरा जनताले सुन्छन् नि।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु, फेरि तपाईँले पनि एकचोटि भन्नु न, बचाऊ बचाऊ भनिदिनु त, भनिदिनु न, अनि मात्रै म उत्तर दिन्छु।
ठिक छ, तपाईँको सुनिरहेको
बचाऊ बचाऊ भनिदिनु न।
ठिक छ, बचाउ बचाउ त भन्दै
हो त्यसो भन्दै थिए सबैले। त्यतिखेर चाहिँ कोही नभएको बेलामा होइन, ल म आएँ नि त भनेर आएको हौ।
त्यो बेला आउनुभयो।
त्यो सङ्कटको बेला आउने मान्छे पो त म त।
त्यो बेला तपाईँ चाहिँ नै आउनु भएन, रोकियो अथवा बन्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
म आएँ, तर विभिन्न खालका छैन उ गरेँ।
तर अब चाहिँ जनताबाट अनुमोदित भएर सिधै प्रधानमन्त्री नै बन्न सक्छु, देशको नेतृत्व नै लिन सक्छु जस्तो लागेको छ।
हो हो, त्यही हो, 100%
त्यो किसिमको जनसमर्थन छ सबैतिर, त्यसका लागि फेरि
छ, 100%। नभएर अब कसलाई चाहिँ जनताले चाहिँ सपोर्ट गर्छ अरे त फेरि? मैले अघि भने नि त, जसले सिंहदरबारै बचाउन सकेन उसलाई नै फेरि भोट दिन्छ अरे त है, कसलाई दिन्छ अरे? म प्रश्न सोध्न चाहन्छु क्या नेपाली जनतालाई पनि। अब त हार्स हुनुपर्छ हामी त, एकदम हार्स र हार्ड है, चिल्लो चाप्लोले हुँदैन
सुनिरहेछन् नयाँ नयाँ उहाँहरूको आफ्नो दाबी छँदैछ, हामी नआएको आउँछ त आउने पुरानै हो भन्ने उहाँहरूको पनि दाबी छँदैछ।
हो।
नयाँहरू पनि होइन, विकल्पका रूपमा हामी छौँ भनेर कुलमान घिसिङ आउनु भएको छ। यतापट्टि रवि लामिछानेको टिमले पनि हामी नयाँ नै हौँ भनिराखेको अवस्था छ
कुलमानजी त आउनु भएको छैन, कुलमानजी त आउनु भएको होइन, होइन।
होइन? के हो ल्याइएको?
उहाँलाई जबरजस्ती जाउँ कि जाउँ भनेर कुद्दै हुनुहुन्छ, खै के हो थाहा छैन।
कसले हो
उहाँको पार्टी, उहाँ जुन पार्टीको उसमा हिँडिराख्नु भएको छ नि, कुन पार्टी पऱ्यो त्यो?
थाहा नभई भन्नुहुन्छ तपाईँ, जबरजस्ती ल्याउनु। उज्यालो रे,
त्यो पार्टी त मेरो होइन भनेर उहाँले अभिव्यक्ति दिएको होइन भनेको
घरि हो भन्नुहुन्छ, घरि होइन भन्नुहुन्छ,
हो। अनि उहाँ आफै कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज मान्छेले देशलाई कहाँ पुऱ्याउँछ?
पुर्नु भयो कि उहाँ? तपाईँले चाहिँ म मेयर हुँदै राष्ट्रिय राजनीतिमा हाम फाल्ने हो भन्नुभयो, उहाँले चाहिँ सरकारमा हुँदै
होइन, म हाम्रो श्रम संस्कृतिको अभियानलाई रोक्नका लागि कोही कसैबाट परिचालित पात्र जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ मलाई।
कुलमान घिसिङ तपाईँलाई नै रोक्न, तपाईँका विरुद्ध षड्यन्त्र गरिरहनु
हो त्यस्तो पहिला त्यो जेनजीको आन्दोलन पछाडिको सरकार बनाउने कुरामा पनि उहाँलाई अगाडि ल्याइयो। हर्क साम्पाङ प्रधानमन्त्री बनाउने भनेर जेनजी सडकमा उत्रिरहँदा कुलमानजी भनेर चाहिँ नि कन्फ्युज गराइदियो होइन जेनजीलाई।
किन पछि तपाईँलाई रोकेर कुलमानलाई के फाइदा हुन्छ मेयर साहब?
कति हाँस्नु, खै के फाइदा हुन्छ त्यो चाहिँ उहाँलाई सोध्नु न। मैले त मेरो जिम्मेवारी लिने हो, मैले मेरो के अरे कुराको जिम्मेवारी लिने हो, उहाँलाई सोध्नुहोस् त्यो चाहिँ।
पहिला पुराना दलहरूप्रति आक्रामक देखिनुहुन्थ्यो तपाईँ, पछिल्लो समय बालेन र कुलमान अनि रासोपाप्रति के हो यो रणनीति के हो?
त्यस्तो लाग्छ मलाई। यस्तो छ हौ, दौडमा छ श्रम संस्कृति, दौडमा पुरानो भनेको धेरै पछाडि छोडिसक्यौँ नि हामीले, छोडिसक्यौँ।
छाड्नुभयो, नयाँ लाइन छाड्ने
अनि छिर्के लाउन खोज्नेहरूलाई हान्नु परेन।
को को हो छिर्के लाउन खोज्ने?
अहिले भर्खर भन्नुभयो नि, पुरानाहरू त धेरै पछाडि छन् होइन, 1 किलो 2 किलोमिटर पछाडि छन् म्याराथनमा। अब नयाँहरू यसो देखा परेर छिर्के लाउन खोज्छन्, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई उदाङ्गो पार्नु।
को को छन् रे
अब अहिले तपाईँहरूले नाम लिनुभयो नि भर्खरको तिनीहरू।
मेयर साहब, एउटा अब नयाँहरू एक हुनुपर्छ भनेर एउटा जसरी
नयाँ, हामी सबै नयाँसँग एक भइरहेछौँ। यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ। पत्रकारिता छोडेपछि तपाईँ पनि नयाँ, नयाँ नयाँसँग छ। कस्तो राम्रो रमाइलो हो।
नयाँहरूलाई यसरी जोड्ने हो होइन?
हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले?
होइन, बालेन
उहाँहरू त पुरानो भइहाल्नु भयो नि, पुरानो भइहाल्नु भयो नि उहाँ।
ए भनेको बालेनहरू, कुलमानहरू, रासोपाहरू पुरानो भइसके,
नयाँहरू त उहाँहरू नि त, हेर्नु न कहिले नदेखिएको फेस क्या, that is brand new.
त्यसो भए त तपाईँ नै पुरानो भइसक्नुभयो,
विचारले नयाँ छु नि म।
विचारले नयाँ हुनुहुन्छ। तर नयाँ नयाँ शक्तिहरू नमिल्दा पुरानै शक्तिले लाभ लिन्छ भन्ने छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
छैन, हुँदैन। पुरानो शक्तिलाई त जनताले छोडिदिइसक्यो नि, छोडिदिइसक्यो।
छोडिसक्यो र जनता त छ नि पुरानासँग नि, तपाईँले देखिरहनु भएको छ पूर्व पश्चिम नेपाली कम्युनिस्ट पार्टी भनेर।
छैन, हिँड्न त हिँड्छन्, भोट हामीले हाल्छन् भोलि, हेर्नु न, हिँड्न चाहिँ हिँड्छन् त्यहाँ,
ए हामी यतै छौँ भन्ने पार्ने, हामी यतै छौँ भन्ने पार्ने, भोट चाहिँ हर्क साम्पाङ माटो।
भनिरहेछन् त, पार्ने माटोमा हाल्ने, माटोमा हाल्ने सल्लाह छ उहाँ, गाउँ गाउँ गाउँमा सल्लाह छ, भनिराख्नु भएको छ।
ए सल्लाह भइसकेको छ। ए
नाम लिन्न म, खुलेर आउँदिनँ, भोट चाहिँ त्यतै हाल्छु, हिँड्नु चाहिँ त्यतै हिँड्छु, मन नदुखाऊ है भन्ने थुप्रो मैले सयौँ भेटेको छु।
झन्डा उतै बोक्ने हो, तपाईँले झन्डा नि बनाउनु भएको छैन, डन्डा नि बनाउनु भएको छैन, झन्डा उतैको बोक्ने हो, भोट चाहिँ यहाँ हाल्ने हो भनिरहेछन्।
छैन, यता हाल्नु त्यसो भन्नुहुन्छ, सयौँको सङ्ख्यामा भेटेको छु मैले।
पत्याउनु भयो अनि तपाईँले?
अब त्यस्तो चासै थिएन भने त त्यो भन्न किन आइरहेको थियो होला र परिचय दिँदै, परिचय दिँदै आइराख्नु भएको छ त उहाँहरू।
भनेकै हो नि, भन्न त भनेकै हो नि।
वास्तै नगर्नु पर्थ्यो होला नि त, नत्र त उता हिँड्दाखेरि भइहाल्थ्यो। त्यो छ, भुल हुज्जत त्यतै देखाइदिने, भोट चाहिँ माटोलाई नै आउँछ, देशलाई नै आउँछ।
कतिको कतिको कतिको।